विकासको नाउँमा नियम विपरीत भक्तपुरको सूर्यविनायक नगरपालिकाको घ्याम्पे डाँडादेखि पार्टी भन्ज्याङसम्म सडक विस्तार भइरहेको हो। वन विभागसँग स्वीकृति लिएर सडक विस्तार गर्नुपर्ने हो, तर वन विभागको स्वीकृति बिना सडक विस्तार भइरहेको छ। वन विभागले नियम विपरीत सडक विस्तार भएको भन्दै रोक लगाएको छ। सडक विस्तारका लागि सूर्यविनायक नगरपालिकाले 10 लाख सहयोग गरेको छ। स्थानीयको विरोधपछि सडक विस्तारमा रोक लगाइएको नगरपालिकाको भनाइ छ।
नगरपालिकाबाट 10 लाख रुपियाँ बाटो बनाउनको लागि छुट्याएको रकम थियो। त्यसपछि त्यो घ्याम्पे डाँडाबाट पाटी भन्ज्याङसम्म जाने बाटो हो र केही चाहिने वन क्षेत्र, थोरै मात्रै वन क्षेत्र पर्ने भएको हुनाले वन क्षेत्र पर्ने र त्यहाँका वडा अध्यक्षज्यूले अलिकति वन क्षेत्र पर्छ भन्ने नि मलाई त थाहा थिएन।
सडक निर्माणमा भेटिएको ढुङ्गा र ग्राभेल सोही बाटोमा उपयोग गर्नुपर्ने हो, तर ढुङ्गा र ग्राभेलमा आर्थिक अनियमितता भएको स्थानीयको भनाइ छ। ढुङ्गा र ग्राभेल प्रति टिप्पर 1000को दरले बिक्री गर्ने गरेको खुलासा भएको छ, तर वडा कार्यालयले भने आर्थिक अनियमितता नभएको दावी गरेको छ।
मिटर जति वन छ, त्यो 100 मिटर जतिको वनमा चाहिँ नि बाटो खन्दाखेरि ग्राभेल र ढुङ्गा आएको छ र आउने क्रममा त्यो बाटोको ट्र्याकभन्दा बाहिर गएर, हामीले बाटो विस्तारभन्दा बाहिर गएर त्यो कुनै झिकेको छैन। म स्वयं आफै बसेर काम गराइराखेको छु। र रह्यो त्यहाँ चाहिँ नि ग्राभेल र ढुङ्गा बाहिर गयो भन्ने कुरालाई लिएर त्यहाँ समानान्तर कन्स्ट्रक्सन मार्फत त्यो चाहिँ नि एउटा नगरपालिकाको कहीँ कुनै पनि साधन र स्रोतबाट त्यो बाटो खोलिएको होइन।
सडक विस्तारको काम गरिरहेको समानान्तर कन्स्ट्रक्सनले भने ढुङ्गा र ग्राभेल बिक्री गरेर उठेको पैसा वडा कार्यालयमा नै जम्मा भएको जनाएको छ। नगरपालिका प्रमुख र वडा अध्यक्षबीच नै कुरा बाँचिएको छ। सो सडक विस्तारमा जनप्रतिनिधिले नै अनियमितता गरेको आशंका गर्दै सडक विस्तारको अनुगमन र अनुसन्धान गर्न स्थानीयले माग गरेका छन्। कमल नेउपाने, भक्तपुर।